साल देउरालीमा चार चारवटा कुकुर बिहा छ। कसले गर्दा? यसले गर्दा हो।
मैले गर्दा, एकदम मैले गर्दा हुन्छ।
हो, तैँले गर्दा हो।
मैले गर्दा
हो। कस खुट्टा मेरो गाडी? मैले त सही हो, अस्ति बढिरहेको थियो हाराफेले। ल बा चाहिँ बरु कतातिर छन्?
बा माथि हुनु ल। बाजे, ए नागमणि बाजे, खै कता
बा, ए नागमणि बा,
बाजे, ए बाजे, ए नागमणि बुढो खै छैन त, कता गयो?
ए बुढो नभने मार्ला नि फेरि।
सुने मार्नु त अनि बुढो कता, न बुढोकै चिप्लिसक्यो।
के हो के कुरा बुझ्ने गाह्रो छ।
खै ए बा त घरै हुनुहुन्छ त नि।
ए अँ बा नमस्कार नमस्कार।
बा नमस्कार है बा, आरामै हुनुहुन्छ नि?
ए तिमीहरू आइपुग्यौ?
बा हजुरले बोलाएको भन्ने थाहा पाइयो, हामी त सासै नफेरि कुदेर आइयो नि।
बा योभन्दा छिटो त म कुदेको हो नि, हजुरको काम छिटो सिद्धाउनु पर्छ भनेर।
ए मोरा हो, मैले बोलाएँ भन्दैमा यस्तो सासै नफेरि दौडेर आउनुहुन्छ? बाटोमा कसो लडेर खुट्टो भाँचिएन तिमीहरूको? के भएको हो? तिमीहरू यति साह्रो बदमास किन भएको?
तिमीहरूलाई बुङ्गा हो नागमणि हजुरबा, सबभन्दा पहिला त म कुद्या हो नि, यिनीहरूले मलाई छोडेर आएर अलि ढिला भएको। तिमीहरूलाई बुङ्गा हो, तिमीहरूले जति नै कान फुके पनि नागमणि बाजेले विश्वास गर्ने मलाई नै हो।
ए मलाई विश्वास गर्नुहुन्छ नि, तँलाई विश्वास गर्नुहुन्छ?
हुन्छ तँलाई, मलाई हो सबैभन्दा बढी त।
होइन बा, मलाई हो। नागमणि बा मलाई विश्वास गर्नुहुन्छ होला।
मलाई हो, मलाई
तिमीहरूले के के कुरा गरेको होला होइन?
आफै कछुवाको तालमा सगरमाथा चढ्नु खोज्छ, विश्वास मलाई गर्छ अरे, हिँड्न सक्नु छैन होइन?
त्यो पनि तँलाई त्यो विश्वास गरेर लागेको छ यो,
त्यही त।
ल ल ल ल ल
हेरौँ त यसलाई।
ल अब
छोडिदिनु, के काम होला पहिला त्यो चाहिँ कुरा गरौँ न हामी।
ल ल कुरा गरौँ त, ल कुरा अगाडि बढाउँ त।
ल भन।
बाबु छोरा हो, तिमीहरू किन झगडा गरेको? तिमीहरू तिनैजना छोराहरूलाई म माया गरिहाल्छु, विश्वास गर्छु। आऊ बस, यतै बसेर कुरा गरौँ।
ल भन्नुहोस् बा, ल भन्नु बा, के गर्नु पर्यो हामीले? तपाईँलाई बोकेर कतै लानु पर्यो कि अरूलाई बोकेर यहाँ ल्याउनु पर्यो कि मुलाबारी खन्नु पर्यो कि गोलौडाबारी खन्नु पर्यो कि भन्नुहोस् है। हामीसँग हामी गर्न तयार, तपाईँको लागि जे गर्न नि हामी तयार छौँ। त्यही भएर यसरी भागी भागी दौडी दौडी सासै नफेरि आइपुगेका छौँ। ल भन्नुहोस् के कसो
एकदम सही कुरो।
ए फन्टुस, यो कुरै मात्रै धेरै गर्छ। तिमीहरूलाई कहाँ त्यसो भने हो र मैले? तिमीहरू तिनजना मिलेर खसी किन्न जानुपर्छ पो भने त। ऊ पनि पैसा छैन भन्छन्, ऊ पनि पैसा छैन भन्छन्। म फेरि कसैको दुःख देख्न सक्दिनँ, चाड त मनाइदिनै पर्यो।
पऱ्यो बाबा।
पऱ्यो बा, पऱ्यो
नागमणि हजुरबाको कुरा सुन्दा पनि 4 बोतल मेटासी स्वाट्ट खाएर पानी नपाएर प्याक प्याक परेर ताती खोला गएर झ्याममा हाम फालेर मरौँ जस्तो लाग्छ। त्यति काम हामीबाट हुँदैन त, मुन्टाले टेकेर गर्छौँ। पैसो पाऊ खसी खोज्नु जाउँ।
कुरा ठिक है, पैसा पाऊ हामी लागि पनि हाल्छौँ। ल
ल ल जाओ, पाए तिनवटा ल्याऊ, नपाए दुईवटा मत भए पनि लिएर आऊ है।
हस् पैसा पाऊ कुदिहाल्नु।
पैसा पाऊ, ल ल
ल भोलि बिहानै
त्यहाँ छ नि माथि छ, माथि छ, त्यहाँ छ।
छ दिया।
त्यही त नि नागमणि बा, यो गाउँमा हजुर भएसम्म कसैले दुःख पिर चिन्ता लिएको अहिलेसम्म देख्नु परेको छैन। हजुर हुनुहुन्छ र हामी सबैजना ढुक्क छौँ। हजुरको आश गर्छन्, विश्वास गर्छन् सबैले, त्यही भएर त यो गाउँ यति सुन्दर भइरहेको छ।
दिदी, तपाईँ यसपालि कस्तो लुगा किन्ने भन्नु त?
बहिनी, बाबाले कति पैसा दिनुहुन्छ त्यही अनुसार किनौँला नि।
दिदी, म त यसपालि खतरा लेहेङ्गा किन्ने हो नि, बुवा मम्मीले पिरेर भए पनि खतरा किन्ने।
बहिनी, के कुरा गरेको तिमीले यस्तो यस्तो पनि गर्ने हो त? बुबा आमालाई पिर्न हुन्छ त? अब हामी साना छैनौँ नि। उहाँहरूले जे भन्नुभयो त्यही मान्नुपर्छ हामीले।
हस् दिदी हस्, तपाईँले भनेको त मानिहाल्छु नि म।
दसैँ घरमै आइसक्यो, घर सफा गर्न पनि भ्याइया छैन। पिजा माइत गएको बुढी अहिलेसम्म आएको होइन। यसपालि दसैँमा नि आउँदैन के हो? साली कता हो? लुगा किन जानु पऱ्यो भनेर चुङ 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 परिरहेको थियो। नागमणि छोरीसँग गएँ कि के हो? खसी त खोज्नै पऱ्यो, जानु पऱ्यो दाइ कहाँतिर। दाइ घरतिर छन् कि छैनन्? म त आइपुगेँ त। बानी भएन खसी खोज्नुलाई।
जाउँ त जाउँ, दसैँ आयो,
म त खानासाना खाएर आएको, तिमीले खाना खाए खाएनौ?
खाना खाइयो नि, मैले खाएँ।
जाउँ भाइ पल्लो गाउँतिर एक चक्कर घुमेर आउँ। गाउँतिर खसी त पाइएला नि।
जाउँ न त।
मैले त खानासाना खाएर, तिमीले खाना खायो खाएनौ?
खाना खाएँ मैले नि।
जाकेट लाऊ नि त, के त्यत्तिकै हिँड्छौ? अनि पैसा बोकेको छ कि छैन? मसँग त धेर छैन नि पैसा।
ए दाजुभाइ भएपछि पैसाको पिरै भएन नि।
दाइलाई के भएर लगाइनुहोस्। अब गाउँमा खसी महँगो छ दाइ है, मान्छेहरूले जति भने त्यति दिएर किनिदिन्छन्। हामीहरूलाई के भने टाइममा पाइएला र तैपनि पल्लो गाउँमा कसैले दिएला नि दुई
ए तेरी कान्छा के कुरा गर्छ यो? यसपालि आर्थिक मन्त्रीले खसीको भाउ खर्ल्याप खुर्लुप्पै घट्या छ भने सुनिन्छ।
यो देशमा खसीको भाउ कहिले घट्छ र दाइ? मान्छेसँग पैसा घट्यो दाइ, पैसा। दिनभरि मजदुरी गर्नेहरूले जम्मा गरेको पैसा पानी सरी भयो भन्छन्। के थाहा हो, के बुझ्नु छ दाइ? गहिरो तालमा 100, 50, 500 पैसा खुसु खुसु खसाल्यो भन्छ। त्यो पैसा कहिले फिर्ता आउने होइन दाइ? त्यही भएर खसीको भाउ घट्यो होला नि त।
खै कान्छा के भएर घटेको हो? दुई चार घर डुलौँ, भाउ के रहेछ बुझेर आउन।
ल दाइ ल, पहिले गाउँतिरै जाउँ दाइ। पक्कै पनि त्यो ठुलो घर कान्छा घर हुनुपर्छ दाइ खसी।
जाउँ।
आछ्यौले दसैँ फेरि पनि आयो, पोहोरको दसैँ पनि पानी परेर खत्तमै भयो। यसपालि चाहिँ दसैँमा मजाले रमाइलो गरौँ भनेको, मासु कसैले दिन्छै दिँदैन, पहिल्यै पैसा माग्छ, राँगा मासु झप्प खानुपर्ने थियो। हट, यो गरिबको जिन्दगी पनि पैसा भएन भने त्यत्तिकै मर्छ होला हौ। हट, टेन्सन भएर आउँछ यार। आछिली पालुवामा मेरो भान्जीले होटल खोल्यो भने आज हो, म त भान्जीसँग दसैँ मनाउनु जान्छु। अब दसैँ त त्यतै मनाउला जस्तो छ हौ मैले। लु अब म जान्छु, भान्जी एक घन्टामा त म पुगिहाल्छ। भटिन जाने सुरु खाने।
होइन, साथीहरू अझ मेरो होटेलमा आउँछु भनेको थियो, दसैँको लुगा किन्न सँगै जाने भन्दै थियो, अहिलेसम्म आएको छैन। अरूले नभ्याए पनि मलाई त आउनु पर्ने।
मेरो चिया।
पन्ना, तिमी के गर्दैछौ?
ए तिमीहरू आयौ?
हेर न, कपडा किन्न जाने भनेको स्कुलबाट आउँदा आउँदै ढिला भयो। स्कुल आजसम्म मात्रै थियो, भोलिबाट त छुट्टी छ।
त्यही त, म पनि बिहानैबाट बाटो हेरेर बसेको, मैले त आउँदिनँ होला भनी ठानेको।
त्यही त पन्ना, म पनि दिदीलाई पर्खिँदा पर्खिँदा ढिलो भयो। अब सँगै जाउँला न बजारै। मेरो दिदी पनि घरमा हुनुहुन्छ, उतैबाट सँगै सबैजना जाउँला न है, हुँदैन?
यसो गर न त, तिमीहरू जाँदै गर, दिदीलाई पनि भन हामी सँगै जाऊँ ल। म होटल बन्द गरेर छिट्टै आउँछु है।
उसो भए अहिले हामी जाऊँ, पन्ना आउँदै गर्छिन्, हामी घरमा बसौँ अनि सबैजना सँगै जाउँला नि।
हुन्छ दिदी, तिमी छिटै गरेर आऊ ल, हामी घर गएर कुरेर बस्छौँ।
काका नमस्कार।
नमस्कार।
के यो गाउँतिर कतै बेच्ने खसी होला त काका?
खै यहाँ तल्लो घरतिर गैरा घरतिर छ भन्छन् खसीको, मैले चाहिँ याद गरेको छुइनँ।
अनि काका यो गैरा घर भने कति टाढा छ त? नजिकै हो कि?
धेरै टाढो पर्दैन, नजिकै छ, 10 मिनट जति लाग्छ।
हस् काका, हस् दाइ जाने नि त।
अँ जाउँ त जाउँ।
हस् काका।
हस्।
हस्।
दसैँ आइसक्यो, लुगा किन्न जानु पर्यो, धान कुट्न लानु पर्यो। अब म त नौलो ठाउँमा आएको बाबु हो आज।
मेल चाहिँ कहाँ छ हाम्रो? मेल चाहिँ कहाँ छ?
मेली तल छ, तल
धान सुकिसक्यो?
धान
धान भए पो सुक्नु छैन।
ल अनि कसरी दसैँ मनाउनु त?
दसैँ मार्न कहाँ जानु?
दसैँ ससैँ अब सबैले आफूले मनाउने भाइ। यहाँ दसैँका लागि पैसा पनि छैन, मन्दी व्यापार पनि छैन, केही
यसपालि त बुवा आमाले मकै छुडाएर अनि मिलमा
त्यो मकै
नै छैन।
लगेर
यहाँ आमा पनि आज आउनुभएको पाहुना, उहाँलाई त के दिउँ भन्नुभएको मलाई।
मकै चाँडो छोडाउनु, मकै छोडाउनु, मकै मकै टिको लाउन, हाम्रो घरमा टिको लाउन आउनु बाबु।
दिदी सबै जाने आमा कपडा किन्न है।
के छ हजुरहरू घरतिर खसी बेच्ने होला त?
खसी छ बाबु, छ, सानो छ अलि, बुहारीले देखाइदेऊ त।
मैले देखाइदिने त, किन्नुहुन्छ किन्नुहुन्न फेरि?
खसी देखाऊ।
अब खसी किन्ने भए देखाइदिन्छु। ल तपाईँ खसी किन्ने भने हो?
हजुर हजुर
अब हाम्रो खोरमा सानो सानै खसी छन्, खासै त धेरै ठुला त छैनन्। आउनुहोस् है, म खोरमा देखाउँछु तपाईँलाई।
हिँड्नुहोस् हेरौँ न।
आउनुहोस् है, यही खसी त हाम्रो यही हो। अब कुन चाहिँ मनपर्छ तपाईँहरूलाई हेर्नुहोस् है।
भाइ खसी त ठिकै रहेछ, के यही मिलाएर लाने होला नि?
हुन्छ नि भाइ,
25-30 त दाजुहरूले पुग्दैन होइन?
हुन्छ ठिक,
मिलाएर दिनु भने यही लैजाउँ।
तैँले भनेपछि भइहाल्छ नि।
अनि खसीको मोल चाहिँ कति राख्नु भएको छ त?
यो खसीको मूल्य चाहिँ मैले 25,000सम्म भनेको छु। के गर्नुहुन्छ तपाईँहरूको चित्त बुझ्यो भने लानु।
25,000 नभन्नुहोस् हुन्छ दाइ?
खसी ठिक छ,
23,000 दिने भयो।
अब हाम्रो घरको मान्छेले त 25,000 भने हो भन त।
हजुर
अब तपाईँहरूलाई अब के भनौँ है, हाम्रो घरको मान्छेले यसो भनेको थियो भन्न चाहिँ।
ठिक छ, अब 23,000 दिने भयो, उकाल्नुहोस् खसी।
ल लानुहोस् न लानुहोस्, अब 23,000मा भए पनि अब तपाईँले भनिहाल्नु भयो। ल तपाईँहरू लानु, अब के गर्नु है, मलाई थाहा चाहिँ परेको थियो, थाहा छ त। अब यसले लैजानु, हामीलाई गाह्रै पर्यो हो खसीलाई, अब बल्ल बल्ल
दाइ पैसा गनिदिने होइन त?
गर्ने नि त
गर्नुहोस्।
पैसा मैले त गनेँ है दिदी।
हस्
ल पैसा दिनुहोस्।
हुन्छ, अब तपाईँहरूले लानुहोस्। अब धेरै लामो समयसम्म मैले पालेँ तालेँ, अब तपाईँहरूलाई जिम्मा लाएँ। ल लानुहोस् बच्चा है त, राम्रोसँग।
भान्जी लस्सो।
मामा तपाईँ फेरि आउनुभएको? ल आउनुहोस् मामा।
होइन मामा, दसैँ त आएको छैन, तपाईँ त भान्जीले लिन आइसक्नु भएछ। टिकाको दिनमा म आफै आइहाल्थेँ नि, तपाईँलाई किन यतिको दुःख?
आसेले ओइ कहाँ तिमीलाई लिन आएको हो भान्जी? म त यहीँ दसैँ मनाउनु भनेर पो आएको त हो। गाउँमा मासु खाउँ भने दसैँमा पहिला पैसा भन्छ, मासु दिँदैन। त्यही भएर अब यो दसैँ भान्जीको बाटोमा बसेर मजाले लाउँदै खाएर बस्ने हो। लु कोनमे चु मेनाङ्री मेना खाला झिन्जी तु आस्याङ त धेरै ज्याबा ज्याबा स्या ज्याबा ज्याबा ङा कापर आहामु मुले के या कोनमे ङा चु चु मेनी चुरिन टिलाङा है।
लौ, म त मामाले मलाई लिन आएको होला भनेर खुसी भएको त, दसैँ यहीँ मनाउन आएको पो भन्छ त। मलाई लिन आएको होइन र? तपाईँलाई यस्तो कुरा गर्न लाज लाग्दैन मामा?
आचुल्यो भान्जी, मामा गरिब छ, गाउँमा बसौ भने पनि भूकम्पले घर पनि भत्कियो। अब गरिब मान्छे भान्जीको घरमा भनेर आएको। किन भान्जी, म के यहाँ बस्नुहुन्न र? कि म जाउँ त?
मामा तपाईँ पनि आइहाल्नुभयो, म पनि एक्लै छु। ठिकै छ, सँगै दसैँ मनाउँला। मैले भनिदिएको मात्रै, नरिसाउनु है मामा। बस्नुहोस्।
यो छोरीहरू यति ओछ्यान पनि मिलाउँदैन, अहिलेको बच्चाहरू केही पनि गर्दैन। के भएको यस्तो? यति ओछ्यान त मिलाइदियो हुने, सबै के गरेको यस्तो यो बच्चाहरूले? ओछ्यानहरू त मिलाउनु पर्छ नि छोरीहरूबाट। अर्का घर जानुपर्ने मान्छेहरू टक्क मिलाउनु, मम्मीलाई सघाउनु, बाबा मम्मीलाई खुसी राख्नु भन्ने त छँदै छैन। ल के गर्ने अब बच्चाहरूलाई?
शोभा,
हजुर।
एकचोटि बाहिर आऊ त। के अप्ठ्यारो गरेर बस्या, सजिलोले बस न।
ए हस्।
शोभा, हिजो राति त्यो मिलने अँधेरो मुख लाएर राति राति आएछ। मलाई त कस्तो नरमाइलो लाग्यो। गाउँभरि मासु खोजेछ, कसैले दिएनछन्, म दिन्छु भने मैले ठिक गरेँ नि त।
हेर्नु, दसैँ भनेको धनीको घरमा पनि आउँछ, गरिबको घरमा पनि आउँछ। धनीले दसैँ धुमधामले मनाउँछन्, गरिबले दसैँ ठिक ठिकै मनाउँछन्। आखिर मन सबैको एउटै होइन र हजुर? भन्नुहोस् त, मिलनलाई मासु दिन्छु भन्नुभएको रहेछ, बरु हामी अलिक कमै खाउँला।
मालिक साहब, हजुरले बजार जान पैसा दिने भन्नुभएको थियो, नानीहरू जाने रे, म पनि सँगै जाऊँ कि भनेको।
होइन, हजुरले धरमलाई पैसा दिनुभएको छैन, हजुरको पछि पछि लाएर हिँड्छ, अस्ति नै दिनुपर्ने, ल दिइहाल्नुहोस्।
यो पनि त मेरै छोरा जस्तो हो। नानीहरू पनि बजार जान्छन्, यसलाई पनि म पैसा दिइहाल्छु, यो सँगै जान्छ नि, तिमी केही पिरै लिनु पर्दैन।
ए मलाई नि मालिकले पैसा दिने रे, नयाँ लुगा किन्ने भयो यसपालि दसैँमा त। कस्तो खुसी लागेको मलाई त।
हेर्नुहोस् त, बच्चा भनेको यस्तो कति खुसी भयो। ल मेरो भित्र काम छ, म
तर नानीहरू आज त घरमा छैन, देख्दिनँ, कहाँ गएछन्?
नानीहरू गफाफ गरेको मैले सुनेको थिएँ, बजारतिर गयो कि साथीहरू गयो मालिक साहब, खै थाहा भएन मलाई त।
ल ल ठिकै छ, त पनि भोलि बजारतिर जा। गाउँतिरको लफाङ केटाहरू डुलिरहेका हुन्छन्, धेरै छन् केटाहरू, घुम्ने डुल्ने जाँड खाने रक्सी खाने गरेर हिँडेका छन्। त पनि बजार जा है।
हस् मालिक हुन्छ।
ल ल ठिकै छ, ल नानीहरूसँग सँगै जा। बजारमा अहिले लुटपाट धेरै मचिया छ होइन, चाडबाडको बेला। नानीहरूसँग नानीहरूको राम्रोसँग ख्याल गरिस् है।
हस् मालिक हस्, म भएपछि हजुर के चिन्ता गर्नु, म छँदैछु नि।
जा, मालिकले बोलाएको जस्तो लागेको छ।
हस् मालिक हुन्छ, हस् मालिक हुन्छ, म जान्छु नि त।